साथीहरू, क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्सको अपडेट लिएर आइसकेको छु। 2025 3 महिना 6 तारिकदेखि 2025 3 महिना 10 तारिकसम्म यो कम्पनीले आइपिओ को लागि समय दिएको थियो। आज हामी यो कम्पनीको रिजल्टको बारेमा र यो कम्पनीको आइपिओ पर्ने मान्छेहरूलाई कतिसम्मको नाफा हुन्छ त्यसको बारेमा कुरा गर्छौँ। क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्सको बाँडफाँड आज बिहान यानि चैत्रको 5 गते मङ्गलबार 8:30 भयो। यो कम्पनीको इस्यु म्यानेजर हेर्नुहुन्छ भने NIMB S capital रहेको छ। तपाईले यसको रिजल्ट बाँडफाँड भएको 2 घण्टा पछाडि जुनसुकै बेला हेर्न सक्नुहुन्छ, यानि कि 8:30 यसको बाँडफाँड भएको हो। अब यसको 2 घण्टा पछाडि भनेपछि 10:30, 11 या 12 बजेतिर यसको रिजल्ट पब्लिस हुनेछ। यो कम्पनीले सर्वसाधारणहरूको लागि 18,45,000 किता आइपिओ निष्कासन गरेको थियो, तर यसमा आवेदन भने 20,48,538 परेको थियो। यदि पर्ने व्यक्तिहरूले 10 किताको दरले गर्ने हो भने पनि 1,84,500 जनालाई मात्रै पर्नेछ। जसले आइपिओ भर्नु भएको थियो, बाँकी रहेका 18,64,038 जनाको हात चाहिँ भने खाली हुने भयो। आवेदनभन्दा अधिक भएको हुनाले धेरै मानिसहरूको हात चाहिँ खाली भएर जाने भयो। यदि तपाईलाई यो कम्पनीको आइपिओ परेको हो भने अब तपाईलाई पनि धेरै नै फाइदा हुनेछ, किन भन्दाखेरि यो कम्पनीको आइपिओ को रेट धेरै माथिसम्म जानेछ। यो कम्पनीको बारेमा हेर्नुहुन्छ भने अघिल्लो वर्षभन्दा यो वर्षमा यसले मुनाफा हासिल गरेको छ। त्यसैगरी यसले आफ्नो भविष्यको लक्ष्यलाई हेर्ने हो भने यो धेरै नै माथिसम्म जानेछ। अब हामी यो कम्पनीको इपिएस को बारेमा कुरा गर्छौँ। यसको इपिएस 0.86% रहेको छ। त्यसैगरी यसको नेटवर्थ हेर्ने हो भने 100.86 रहेको छ। र अब आरओई को कुरा गर्नुहुन्छ भने 0.85% रहेको छ। अब यसको ओपनिङ प्राइसको बारेमा हामी कुरा गर्छौँ। अब यसको ओपनिङ प्राइस हेर्दाखेरि नेटवर्थको 3 गुणा हुनेछ, जुन कि तपाईँको 100.86 गुणा 3ले मल्टिप्लाई गर्दाखेरि 302.58 हुनेछ। जहाँसम्म सम्भव छ कि यसको हाइएस्ट प्राइस भनेको 3000 प्लस नै हुनेछ। तपाईलाई 3000 प्लसबाट यसको ओपनिङ प्राइस हुनेछ र यो अरू इन्सुरेन्सहरूको जस्तै बढेर धेरै नै माथि जानेछ। यो कम्पनीको डिमान्ड धेरै नै भएको हुनाले गर्दाखेरि यसको प्राइस धेरै नै हाई हुनेछ। अब यसको रिजल्ट हेर्ने तरिका तपाईलाई iporesult.cdcs.com directly हेर्न सक्नुहुनेछ। र अर्को भनेको तरिका तपाईले यसको इस्यु म्यानेजर NIMB S क्यापिटलमा क्लिक गरेर त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। आउनुहोस् यसको रिजल्ट एउटा हेरौँ। म तपाईलाई मैले भरेको रिजल्ट पऱ्यो कि परेन त्यो गरेर देखाउने छु। IPO result cdcs.com.np result click गर्नुहोला। यहाँ माथि CDCS and clearing limited भनेको छ, एलोटमेन्ट रिजल्ट, आइपिओ रिजल्ट भनेको छ। यहाँ फर्स्टमा तपाईले क्लिक गर्नुहोला। अब यहाँ तपाईले कुन चाहिँ कम्पनी हो कम्पनी सेलेक्ट गर्नुहोला, नभए लेखेर गर्दा पनि हुन्छ। जस्तै क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडमा सेलेक्ट गरे। अब तपाईले यहाँ 16 डिजिटको BOID number राख्नुहोला। त्यसपछि यहाँ देखाएको जस्तै क्याप्चा राख्नुहोला। अब तपाईले यहाँ भ्यू रिजल्टमा क्लिक गर्नुहोस्। अब यहाँ मलाई परेन, sorry not allotted for the enter BOID भनिरहेछ। मलाई यो परेन, तपाईलाई पऱ्यो कि तपाईले पनि चेक गर्नुहोला। यसरी तपाईले आफ्नो क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्सको आइपिओ परेको नपरेको चेक गर्न सक्नुहुनेछ।